यो केही समय अरू जान सक्छ भन्ने पूर्वानुमानका आधारमा नेपाल सरकार मन्त्री परिषदको 24 गतेकै बैठकको निर्णयबाट जिल्लामा रहेको क्राइसिस म्यानेजमेन्ट सेन्टरले जिल्लामा यो रोगको जोखिम विश्लेषण गर्ने र रोगको जोखिम नहुने गरी कृषि, उद्योग, व्यापार, निर्माण, व्यवसाय लगायतको क्षेत्रमा केही लचकता अपनाउने गरी अथवा त्यसलाई सहजीकरण गर्ने गरी आवश्यक व्यवस्था गर्न सक्ने गरी निर्णय अधिकार प्राप्त गरेको सन्दर्भमा, प्रदान गरेको सन्दर्भमा हामीले त्यो अन्तर्गत जिल्लामा कसरी जनजीवनलाई सहज बनाउँदै र रोगको जोखिमलाई घटाउँदै व्यवस्थित गरेर लैजान सकिन्छ भन्ने विषयमा छुट्टै आन्तरिक छलफल गऱ्यौँ। हामीले अस्तिको मितिमा, हिजोको मितिमा जिल्ला विपद व्यवस्थापन समितिमा त्यहाँ विभिन्न स्थानीय तहका प्रमुखज्यूहरू, जिल्लाबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरू, निजी क्षेत्र, नागरिक समाज सबैको प्रतिनिधित्व हुने गरी त्यहाँ पनि छलफल गरेर एउटा केही सल्लाह सुझावहरू प्राप्त गऱ्यौँ र आज बिहान जिल्ला क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठक बसेर जिल्लामा विभिन्न क्षेत्रहरूलाई, खास गरी कृषि तथा पशुपक्षी जन्य क्षेत्र अनि मानव, पशु र कृषि रोग नियन्त्रण तथा स्वास्थ्य सम्बन्धी क्षेत्र, सरकारी तथा गैर सरकारी कार्यालय एवं वित्तीय संस्था र सहकारीहरूको सञ्चालन सम्बन्धी विषयहरू, त्यस्तै यो चाहिँ विकास निर्माणका आयोजना सञ्चालन गर्ने कुरा, औद्योगिक उत्पादनलाई सुचारू गर्ने कुरा, व्यापार व्यवसाय सञ्चालन गर्ने कुरा लगायत विभिन्न क्षेत्रमा अब कसरी जाने भन्ने विषयमा केही नीति, कार्यक्रम, मापदण्डहरू तय गरेका छौँ। त्यो मापदण्डहरू अन्तर्गत रहेर हामीले जिल्लामा रोगको जोखिमलाई शून्य पार्दै जनजीवनलाई बिस्तारै सहज बनाएर लैजानुपर्नेछ। हामीले रोग मात्रै सोच्यौँ भने पनि नागरिकहरूलाई पर्ने अप्ठ्यारोबाट हामी अलिकति असहज परिस्थितिमा पुग्न सक्छौँ। नागरिकको अहिलेको सजिलो मात्रै सोच्यौँ भने रोगको प्रकोप बढेर फेरि पछाडि फर्किएर त्यसलाई चाहिँ रोग नियन्त्रणमा मात्रै केन्द्रित हुनुपर्ने अवस्था आउन सक्छ कि दुईटै विषयको बिचमा रहेर हामीले केही निर्णयहरू गरेका छौँ। हामीले त्यो निर्णय गर्दाखेरि लिएका मोटामोटी मान्यताहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। डिटेल निर्णय चाहिँ यहाँहरूलाई हामी नै उपलब्ध गराउनेछौँ, तर केही हामीले मान्यता राखेका छौँ, त्यो मान्यता म सुरुमा राख्न चाहन्छु, त्यसपछि बाँकी कुराहरू आउला। हामीले के मान्यता राख्यौँ त भन्दाखेरि कोभिड-19 को सङ्क्रमण फैलाउन सक्ने प्रमुख माध्यम चाहिँ मानिस हो। त्यसो भएको कारणले मानिसको मुभमेन्टलाई सकेसम्म कम गर्नुपर्छ, आवागमनलाई सकेसम्म कम गर्नुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। त्यो मान्यता अन्तर्गत बैंक वित्तीय संस्थामा सेवा लिने, मालसामान किनमेल गर्ने कामका लागि आम नागरिकहरूलाई आफ्नो स्थानीय तह, टोल वडामा रहेको संस्था मार्फत सेवा लिनका लागि अनुरोध गर्ने गरी हामीले नीति तय गरेका छौँ र उहाँहरूलाई अत्यावश्यक कामका लागि बाहेक आफ्नो ठाउँबाट बाहिर नजान दिने गरी हामीले केही कार्यक्रमहरू तय गरेका छौँ, नीतिहरू तय गरेका छौँ। दोस्रो कुरा, आयोजना, उद्योग र व्यापारिक क्षेत्रमा काम गर्ने मानिसहरूलाई सोही स्थानमा बसेर मात्रै काम गर्न दिने, घर र कारखाना अथवा घर र अफिस गर्ने गरी काम गर्न दिइयो भने रोगको जोखिम बढ्छ, मान्छेलाई त्यहाँ काम गर्नलाई त्यहीँ सीमित गर्नुपर्छ भन्ने कुरा चाहिँ यो मान्छेको मुभमेन्ट कम गराउनलाई लिएको अर्को एउटा नीति हो। र एउटा जिल्लाबाट अर्को जिल्लामा मानिसहरूको आवागमनलाई शून्य प्राय बनाउने, बाहिरबाट मान्छेहरू आउँदाखेरि रोगको जोखिम बढ्ने भएको हुनाले हामी ठ्याक्कै शून्य पार्न नसकौँला, तर शून्य प्राय बनाउनेतिर हाम्रो कार्यक्रम लक्षित छ। भनेको मैले पहिलो यहाँ मान्यता यहाँहरूको बिचमा राखेँ, रोगको सङ्क्रमण फैलिन सक्ने प्रमुख माध्यम मानिस भएको हुनाले मानिसको मुभमेन्टलाई सकेसम्म कम गर्नुपर्छ। त्यो कम गर्ने क्रममा नजिकको ब्याङ्क पसलबाट सेवा लिने, अर्को जिल्लामा अर्को ठाउँमा अत्यावश्यक काम बाहेक नजाने, उद्योग कल कारखानामा काम गर्ने मान्छेहरू त्यही उद्योग कल कारखानाभित्रै बस्नुपर्ने, त्यहाँ घरबाट अपडाउन गर्न नपाउने गरी चाहिँ हामीले व्यवस्था गर्न लागेका छौँ। यो सरकारी नीति पनि यही हो। त्यस्तै अर्को एउटा मान्यता, मैले पहिलो मान्यता भनिसकेँ यहाँहरूलाई, अर्को मान्यता भनेको आफ्नो क्षेत्रको निगरानी आफै गर्ने गरी समुदायलाई सक्रिय बनाउने।
अब प्रशासनले, प्रहरीले मात्रै सबैलाई एकै ठाउँमा केन्द्रित गर्न कठिन भएको हुनाले आम नागरिकहरूलाई हामीले सचेत गरेर उहाँहरूको सुरक्षा उहाँहरूले नै उहाँहरूकै सक्रियतामा, यद्यपि त्यसमा प्रहरी प्रशासनको सपोर्ट रहन्छ, फ्रन्ट लाइनमा उहाँहरूले बसेर निगरानी गर्न पर्यो, ब्याक सपोर्टका लागि हामी हुन्छौँ। त्यसो भएर समुदायलाई नै सक्रिय बनाइयो भने बल्ल यो रोगको जोखिमबाट न्यूनीकरण गर्न सकिन्छ, बच्न सकिन्छ भन्ने मान्यता राखेका छौँ। त्यो अन्तर्गत टोल टोलमा नागरिक निगरानी समूह अथवा चाहिँ टोल सुधार समितिहरू छन्, तिनीहरूलाई चाहिँ क्रियाशील बनाउने। त्यहाँ नयाँ मान्छे को आयो, को चाहिँ आएको मान्छे क्वारेन्टाइनमा बस्यो कि बसेन, अथवा चाहिँ त्यो रोगको जोखिम हुने गरी त्यहाँ भिडभाड अथवा ब्याङ्क वित्तीय संस्थाहरूमा भिडभाड हुने गरेको छ कि छैन, मान्छेहरूको अनावश्यक आवाजात भएको छ कि, पसलहरूमा कसरी सञ्चालन हुँदैछन्, सामाजिक दूरी कायम भएको छ कि छैन लगायतका कुराहरू त्यहीको टोल समितिहरू, टोल सुधार समितिहरूले हेर्ने गरी उहाँहरूलाई क्रियाशील बनाउनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। त्यसो भएर त्यो समुदायको क्रियाशीलता हाम्रो अर्को एउटा मान्यता हो। बाहिरबाट मान्छे आएछ भने सम्बन्धित स्थानीय सरकारसँग सहकार्य गरेर सहज बनाउने नीति हामीले लिएका छौँ। तपाईँहरूलाई म फेरि दोहोऱ्याउन चाहन्छु, कोभिड रोगको सङ्क्रमण वस्तुबाट भन्दा मानिसबाट बढी सम्भावना हुन्छ सर्ने। त्यसकारणले मान्छेको आवागमनलाई सकेसम्म कम गर्ने, तर वस्तु, अत्यावश्यक वस्तु र उपभोग्य सामानहरूको आवागमन जुन छ हाम्रो जिल्ला भएर अरू जिल्लामा जाने आवागमन पनि सुचारू गर्ने र हाम्रै जिल्लामा पनि वस्तुहरूको आवागमन अथवा ओसार पसारलाई त्यसलाई नरोक्ने, सहज बनाउने गरी हामीले नीति लिएका छौँ। तर त्यसरी माल सामान बोक्ने गाडीहरूमा मान्छे ओसार्न चाहिँ पुरै निषेध गरिएको छ। चालक र एकजना चाहिँ सहयोगी बाहेक अरू मान्छे यात्रा गर्न नपाउने गरी चाहिँ त्यो हामीले त्यसलाई सहज यो ओसार पसार गर्न दिने र खास गरी निर्माण कार्यसँग सम्बन्धित ढुङ्गा, गिट्टी, छड, बालुवा, सिमेन्ट जस्ता कुराहरू स्थानीय तह अथवा आयोजना कार्यालयले प्रमाणित गरिदिएको आधारमा त्यो प्रमाणित गर्दाखेरि कहाँबाट कहाँ कति परिमाणमा लैजाने, कुन गाडीमा लैजाने, के कामका लागि लैजाने भनेर प्रमाणित गरिदिएपछि लान सक्ने गरी यो निर्माण सामग्रीको ओसार पसारलाई हामी अलि सहज बनाएका छौँ। अरू मालसामानको साथमा अरू मालसामान जस्तो चामलको ट्रक जानलाई सिफारिस चाहिएन, जहाँ पनि जान सक्यो, तर निर्माण सामग्रीको हकमा ढुङ्गा, गिट्टी, बालुवा, छड, सिमेन्ट चाहिँ स्थानीय तह अथवा आयोजना कार्यालयले प्रमाणित गरिदिएको आधारमा ल्याउन लैजान सकिने गरी हामीले नयाँ त्यसरी व्यवस्था गर्न खोजेका छौँ। अनि मानिसहरूको अत्यावश्यक आवश्यकता पुरा गर्ने प्रयोजनका लागि मात्रै बैङ्क र वित्तीय संस्थाहरू सञ्चालन गर्ने। अहिले चाहिँ इकोनोमिक एक्टिभिटीहरू पनि असाध्यै कम भएको छ। त्यसो भएर अत्यावश्यक कामका लागि मान्छेलाई अप्ठ्यारो नपरोस् भनेर बैङ्क वित्तीय संस्थाहरू सञ्चालन गर्ने, तर ती बैङ्क वित्तीय संस्थाहरूबाट त्यो रोगको सङ्क्रमणको जोखिम नफैलियोस् भनेर आवश्यक प्रबन्ध सम्बन्धित सेवा प्रदायकले नै गर्नुपर्ने गरी उहाँहरूलाई जवाफदेही बनाएर जिल्लाबाट अनुगमन गर्न गएको टोलीले जथाभावी भएको पाइयो भने त्यसलाई बन्द गर्न लगाउने, सुचारू गर्न सकिने अवस्था हो भने धन्यवाद दिएर आउने सहित हामी अनुगमन टोली चाहिँ खटाउँछौँ। तर सेवा प्रवाहलाई रोगको जोखिम मुक्त बनाउने जिम्मेवारी र जवाफदेहिता उहाँहरूलाई दिएका छौँ। हामीले आज बिहान मात्रै पनि हामीले उहाँहरूलाई एउटा मिटिङ गरेर यो जवाफदेहिता तपाईँहरूले वहन गर्नुपर्छ भनेर संवेदनशील बनाएर पठाएका छौँ। चाहिँ हामीले रोक्छौँ, उहाँहरूले आफै रोक्नुभयो भने रोक्नुभयो, होइन भने हामीले रोक्छौँ। प्रहरीले चेक जाँच गर्दा त्यस्तो पासलाई मान्यता दिँदैन। त्यस कारणले मान्छेको आवाजात नियन्त्रण गर्न पर्ने भएको हुनाले त्यसको पास चाहिँ बरु अप्रिय भएर खरो बोल्नु परे पनि बोलेर हामी कन्जुसाइ गर्छौँ, जिल्ला प्रशासनले मात्रै जारी गर्छ। अरू निर्माण सामग्रीहरूको पास मतलब ओसार पसारको कुरालाई हामीले सजिलो बनाएका छौँ। त्यसरी मान्छेको आवागमनलाई सकेसम्म कम गर्ने, सेवाग्राहीलाई सेवा लिन जानलाई सकेसम्म हामी पास दिँदैनौँ अत्यावश्यक अवस्थामा बाहेक। मैले अघि नै भनिसकेको छु, ब्याङ्क, सहकारी जस्ता ठाउँहरूमा सेवा लिनलाई आफ्नो गाउँटोलमा हिँडेर सेवा लिनलाई आग्रह गरेका छौँ। उहाँहरूको मुभमेन्ट बढ्दाखेरि रोगको जोखिम बढ्ने भएको हुनाले सेवाग्राहीलाई अत्यावश्यक अवस्थामा बाहेक सेवा लिनलाई टाढा नजाने, सेवा प्रदायकलाई त्यो ब्याङ्क, वित्तीय संस्था अनि चाहिँ हस्पिटलहरूको चाहिँ निश्चित मापदण्डका आधारमा जानु पाउने, सञ्चारकर्मीहरू समेत। सञ्चारकर्मी मैले अलग्गै किन भनेको भने ब्याङ्क वित्तीय संस्थाको घर अफिस गर्न मात्रै पाउने हो, सञ्चारकर्मीलाई समाचार सङ्कलन गर्ने प्रयोजनका लागि अन्यत्र पनि भएको हुनाले त्यसलाई दुईवटा खण्डमा राखेका छौँ हामीले। त्यसरी हामीले चाहिँ मान्छेको आवागमनलाई सकेसम्म कम गर्ने र मान्छेको आवागमन कम गर्ने प्रयोजनका लागि सवारी पास वितरणमा कडाई गर्ने। म कहाँ अहिले पनि गेटमा त्यो अपेक्षा राखेर आउने मान्छेहरू हुनुहुन्छ, मैले उहाँहरूलाई खाली हात फर्काएको छु।
त्यो मैले चाहिँ कुनै पास जारी गर्नलाई त्यो सही गर्ने, हस्ताक्षर गर्ने त्यो कठिनाइले त्यसो गरेको होइन। त्यसले ल्याउने परिणाम के छ त भनेर विचार गर्दा मान्छेको मुभमेन्ट कम गर्नुपर्छ भन्ने हिसाबले नै अन्य जिल्लाको त सम्बन्धित जिल्लाको सुरेश साहबको एप्रुभल चाहिन्छ, यसै टाइट छ। जिल्लाभित्रको पनि हामीले सकेसम्म कम जारी गर्ने गरी अलिक कडाइको नीति लिएका छौँ र तोकिएको मापदण्ड पुरा गर्ने उद्योग र व्यवसाय मात्रै सञ्चालन हुन्छन्। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ त लकडाउन खुकुलो भयो खुल्यो भनेर सुन पसलहरू पनि कपडा पसलहरू पनि खुलेको पाइयो। हामी त्यो स्टेजमा पुगेका छैनौँ। हाम्रा खतराका दिनहरू नजिकै छन्, छिमेकी जिल्लाहरूमा यसको आउटब्रेक भइरहेछ। त्यसले गर्दाखेरि अहिले अत्यावश्यक खाद्यान्न बेच्ने तरकारी फलफुल जुन साबिकमा खोलेका पसलहरू थिए त्यो बाहेक अब निर्माण सामग्रीसँग सम्बन्धित छड सिमेन्टको अलिकति छड सिमेन्टको पनि हामीले लोड अनलोड गर्ने बेलामा मात्रै खोल्नुहोस्, 24 घन्टा खोलेर नबस्नुहोस् भनेको छौँ। ब्याङ्कहरू खोल्ने कुरा थोरै पहिलाभन्दा लचिलो भयो। अब पहिलाभन्दा एक दुई स्टेप हामी लचिलो त भयौँ, तर सबै खोल्ने होइन। के के खोल्न पाउने भन्ने पनि हामीले स्पष्ट निर्णय गरेका छौँ। त्यो खोल्दा के के मापदण्ड पुरा गर्ने भन्ने पनि स्पष्ट व्यवस्था गरेका छौँ। सेवाग्राहीले सेवा दिँदाखेरि इक्जाम्पलको लागि ब्याङ्ककै कुरा गरौँ अथवा पसलकै कुरा गरौँ, पसलमा बस्ने मान्छेले अथवा ब्याङ्कमा बस्ने मान्छेले मास्क ग्लोभ्स अनिवार्य लगाएको हुनुपर्छ। सेवा दिने मान्छे चाहे त्यो पसलबाट होस्, चाहे ब्याङ्कबाट होस्, चाहे सहकारीबाट होस्, चाहे सरकारी कार्यालयमा किन होस्, जसले पब्लिकसँग कन्ट्याक्टमा आएर सेवा दिन्छ त्यसले मास्क र ग्लोभ्स अनिवार्य लगाएको हुनुपर्छ। सार्वजनिक ठाउँमा हिँड्ने मान्छे चाहे मर्निङ वाक गर्दा इभिनिङ वाक गर्दा हिँडेको होस्, चाहे सेवा लिन हिँडेको होस्, मास्क अनिवार्य लगाएको हुनुपर्छ। सेवा दिने कार्यालयहरूमा कम्तीमा 2 मिटरको दूरी कायम गर्नुहोस् भनेको छौँ हामीले। 1 मिटर पनि थियो, तर हामीले।